गोर्खाल्यान्ड शब्द चाहिँ प्रयोग गरेर अलग राज्य चाहिँ माग्नु हुँदैन मेरो बुझाइले चाहिँ।
हुँदैन। अच्छा, किन?
किन गोर्खा न थर हो, न जात हो, न गोत्र हो, न धर्म हो गोर्खा भन्ने शब्द। त गोर्खा भन्ने शब्द कहाँबाट सुरु भयो त भन्दाखेरि त नेपालको गोर्खा जिल्लासँग चाहिँ गोर्खा शब्द सम्बन्धित छ, हेर्नुहोस् है। अनि त्यहाँबाट हाम्रै सुभाष घिसिङले जिएनएलएफ खोल्नुभन्दा अगाडि उनीहरूको उसको पहिला निलो झन्डा थियो, निलो झन्डा लिएर एउटा सङ्गठन गरेको थियो, तरुण गोर्खा पनि खोलेको थियो। त्यति बेला गोर्खा शब्दलाई त उसले त पानी खेदो गरेको, त्यो इतिहास तपाईँहरूलाई थाहा छैन होला।
सुभाष घिसिङले।
सुभाष घिसिङले गोर्खा शब्दलाई त पानी खेदो गरेको, गोर्खा शब्द त सुन्नु माग्दैन थियो, भन्नु दिँदैन थियो, ऊ खालि नेपाली शब्द लाउँथ्यो। अब पछाडिबाट यस्तो भयो, त्यो पछाडिबाट यो सबै कुरो गर्नु गराउनु कसले लगायो त्यो उनीहरू जानोस् हो। र यहाँ चाहिँ वास्तविक तौरमा चाहिँ हाम्रो चाहिँ के रहेछ त, हामी बङ्गालबाट मुक्ति हुने र हाम्रो सधैँको लागि मुक्ति हुनुको लागि चाहिँ भारतको संविधानले चाहिँ हामीलाई चाहिँ के दिएको रहेछ, हाम्रो अधिकार चाहिँ के रहेछ, पहिला त्यो कुरो बुझ्नु जरुरी छ, हो कि। त अधिकार बुझ्नु पर्दाखेरि अब यहाँ थुप्रो गहिरो कुरा छ, अब भाइहरूले यो एकैचोटि भन्दा मिल्दैन, सुन्दैन, बुझ्दैन अब यो कुरा हो।
मतलब कि अब चाहिँ के लाग्छ तपाईँलाई कि गोर्खाल्यान्डको सम्भव छैन? गोर्खाल्यान्ड सम्भव छैन, एकदम छैन।
गोर्खाल्यान्ड सम्भव छैन, छैन, एकदमै छैन,
यसको माथि जति पनि हैन राजनीति गर्नेहरूले चाहिँ हैन, राजनीतिक पार्टीहरूले चाहिँ नगर्दा पनि हुन्छ।
नगर्दा पनि हुन्छ। यो चाहिँ पहिलादेखिको गोर्खाल्यान्ड शब्दमा हाम्रो मान्छेको मन भिजेको, सबै त्यहाँ डुबेको र भावनात्मक तौर तरिकामा चाहिँ हाम्रो मान्छेलाई चाहिँ गोर्खाल्यान्ड भनेर चाहिँ ब्ल्याकमेल गरेर यो पार्टीका नेताहरू जति पनि गोर्खाल्यान्ड भन्नेहरूले चाहिँ ब्ल्याकमेल गरेर चाहिँ आफ्नो राजनीतिक।
भिजेको हो।